हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको छ। सम्पूर्ण मण्डली परिवार, गुरुबा गुरुमा जय मसीह। हजुर, म फेरि धेरै पछि फेरि एकचोटि जोडिएको छु आज जुम सङ्गतिमा। कता कता हराउने हुन्छ, के हुन्छ, कहिले समय नमिलेर युट्युबतिर पठाउनुहुन्छ हुन्छ, फेसबुकमा हामी हेर्छौँ कहिलेकाहीँ वचनहरू है। आज प्रेरितको पुस्तकबाट सबै अध्याय सिधाएर आज अन्तिमको वचन भन्नुभयो पास्टर बुवाले। त्यो वचनबाट हामी एकदम आशिष भएका छौँ र यो वचनको धेरै अगाडिका भागहरू हामी बुझ्दै आउँदा पनि अब हामी परमेश्वरमा एकदमै भरोसा विश्वास गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। किनकि अब पावलले एकदमै विश्वास गरेर परमेश्वरलाई हरेक दुःख कष्ट सङ्कष्टहरू पर्दा पनि उहाँले एकदमै परमेश्वरमा भरोसा राखेर अगाडि बढ्नुभयो। विभिन्न न्यायाधीशहरूको, अगमवक्ताहरूको, राजाहरूको हातमा परेर पनि उहाँलाई कुनै पनि समस्याहरू आएन। समस्याहरू आए पनि उहाँले सामना गर्न सक्नुभयो र परमेश्वरले उहाँलाई हरेक ठाउँमा सहायता गर्नुभयो। अन्य जातिहरू प्रयोग गरेर पनि पावललाई एकदमै सुरक्षित साथ राख्नुभएको अवस्था पनि हामीले हरेक कुरा बुझेका छौँ। हुन्छ, मेरो प्रार्थनाको विषय पनि छ मेरो घर परिवारलाई, मेरो घर परिवारको लागि अनि मेरो भाइ बुहारीको लागि प्रार्थना गरिदिनु होला र मेरो लागि पनि एउटा सधैँ यसरी नै समय मिल्न सकोस् भन्ने हो। समय त्यति राम्रोसँग मिल्न सक्दैन। चिसो पनि लगभग लगभग अब हटिसक्न थाल्यो। बुवाले भन्नुभयो अघि, पास्टर गुरुबाले, ग्लोबल वार्मिङको कारणले हिउँ पानी पर्दैन। मुस्ताङमा पनि अब हिउँ पर्न छोडेको 3 साल भइसक्यो, हिउँ पर्दैन। पोहोर सालभन्दा त्यति धेरै जाडोको महसुस पनि भएन अहिले। हिउँ नै पर्दैन, 3 साल भएको। हिमालको हिउँ पनि लगभग कम कमै भइसकेको छ। बर्खामा धेरै पानी पर्छ। बर्खामा पानी परेर पनि एकचोटि यहाँ यो मुस्ताङको कागबेनीमा योभन्दा 2 वर्ष अगाडि सबै बगाएर लगेको थियो, त्यहाँको ब्याङ्कहरू सबै न्युजमा सुन्नुभयो होला, त्यो भएको छ। र मेरो प्रार्थनाको विषय त्यही नै हो। म केही दिनको लागि बाहिर अन्त्य जाँदैछु, यात्रामा राम्रो होस् भनेर प्रार्थना गरिदिनु होला। र मेरो घर फ्यामिली र आत्मिकी भएर हामी सबैलाई अगाडि बढाउनको निम्ति परमेश्वरले सहायता गर्नुभएको होस्। र मेरो घरमा सबै फ्यामिलीले विश्वास गरेको छैन, भाइ र बुहारी उनीहरूलाई पनि मैले सुसमाचारहरू सुनाउने हामी घरमा सँगै भएको कारणले अब उनीहरूले पनि केही कुराहरू बुझुन् भन्ने हाम्रो आशा छ। र परमेश्वरले उहाँहरूको मनलाई पनि चलाएर उहाँलाई परमेश्वरको बाटोलाई रोज्ने सोच विचार बनाइदिनु भएको होस् भनी प्रार्थना गरिदिनु होला। र हाम्रो यहाँ तीर्थबहादुर दाई हुनुहुन्छ, उहाँलाई पनि जुम सङ्गतिमा राख्ने भनेको उहाँको मोबाइलको फोनको स्पिकर गएर केही पनि सुन्दैन, त्यही भएर जुम सङ्गतिमा जोइन हुने उहाँ अब भोलि पर्सि मोबाइल बनाएर हुनुहुन्छ होला, हामी सँगै हुन्छौँ यहाँ। हुन्छ, यसको निम्ति प्रार्थना गरिदिनु होला। सम्पूर्णलाई जय मसीह।
अरू कोही हुनुहुन्छ?
जय मसीह। मेरो पनि प्रार्थना विषय छ। अनि गुरुबालाई धेरै धेरै धन्यवाद होस् है। अनि प्रार्थनाको शक्ति नपाएसम्म चाहिँ हामीले चाहिँ आत्मिक रूपमा अघि बढ्न सक्दैनौँ, हामी आत्मिकी हुन सक्दैनौँ। जसरी पावलले प्रार्थनाको शक्ति पाएर ऊ चाहिँ आत्मिक रूपमा वृद्धि भएर उसले चाहिँ परमेश्वरको काम गर्न सक्यो। साँच्चै हाम्रो जीवनमा पनि हामीले पनि प्रार्थनाको शक्ति नपाएसम्म चाहिँ हामीले केही पनि गर्न सक्दैन रहेछ। अनि मेरो जीवनमा पनि त्यस्तै भएको छ। जबसम्म मैले प्रार्थनाको शक्ति परमेश्वरले मलाई दिनुभयो त्यहाँदेखि नै मैले पनि अनि आत्मिक रूपमा अघि बढेर मेरो जीवनलाई पनि परिवर्तन गर्न सकेको छु। प्रभुलाई धेरै धेरै धन्यवाद अनि गुरुबालाई पनि धेरै धन्यवाद। म चाहिँ त्यस्तै मलाई पनि प्रार्थनाको शक्ति आएको थियो। मैले अब यो कुरा गर्दै गर्दाखेरि धेरै धेरै लामो हुन्छ, तपाईँहरूलाई मैले एक दिन बताउने नै छु यो कुरा। अनि तपाईँहरूले स्पष्ट परमेश्वरको काम चाहिँ कस्तो हुने रहेछ, आत्म शक्ति नपाएसम्म चाहिँ हामीले कसरी काम गर्न सक्दैन रहेछौँ, कसरी सक्दो रहेछौँ भन्ने कुरा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। मैले अहिले यो वचन बोल्दै गर्दाखेरि मेरो जीवनमा यो कुरा भएको थियो, मलाई एकदम याद भयो। प्रभुलाई धेरै धेरै धन्यवाद होस् है। अनि मेरो जीवनमा त्यस्तै भयो, नत्र म पनि त्यस्तै जीवन दिएको थिएँ, संसारमै रमटिराखेको थिएँ, संसारमा हराइराखेको थिएँ। जबसम्म म आत्मिक वृद्धि प्रार्थनाको शक्ति पाइनँ अनि त्यहाँदेखि मेरो आत्मिक वृद्धि नै भएको थिएन। जबसम्म मैले प्रार्थनाको शक्ति पाएँ अनि त्यहाँदेखि मेरो आत्मिक वृद्धि भयो। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। आज यो वचनले चाहिँ मेरो हृदय छोएको छ। अनि गुरुबाले सुनाउनु भयो, साँच्चै नै मेरो आत्मिक वृद्धि भएकै हो प्रार्थनाको शक्ति पाएर, नत्र भने मैले प्रार्थनाको शक्ति नपाउन्जेल मेरो आत्मिक वृद्धि भएको थिएन। गुरुबालाई धेरै धन्यवाद। अनि मेरो प्रार्थना विषय चाहिँ के छ भने अस्तिदेखि एकदम ढाड दुखेको छ। त्यो अस्ति नै ढाडको हड्डी दुखेको थियो भनेको थियो, दबाई खायो, प्रार्थना गरेँ, मलाई निको भएको थियो। अनि यो पैतालाहरू पनि पोल्या जस्तो हुने अनि दुख्ने, यो हात गोडा पनि कस्तो रातभरि पनि कटकट खायो। अहिले म वचन बोल्दै गर्दाखेरि, गुरुबा वचन बोल्दै गर्दाखेरि पनि म बस्नै नसकेर अनि सुन्दै वचन सुन्दै गरेको छु। मेरो लागि प्रार्थना गरिदिनु होला। सबैलाई जय मसीह।
जय मसीह गुरुआमा सबैजनालाई। मेरो चाहिँ गुरुबाले अघि आशिष चाहिँ तपाईहरुले पाएको आशिष चाहिँ बाँड्नुहोस् है। आज गुरुबाले प्रेरितको पुस्तक सिध्याउनु भयो, धेरै उत्साह भएँ, प्रभुमा बढ्ने अवसर मौका पाएँ, धेरै धन्यवाद दिन्छु गुरुबालाई म।
हामीले हाम्रो विश्वासको दौड चाहिँ पुरा गर्नुपर्छ, जसरी पावलले पुरा गर्नुभयो है। मेरो यो आशिष हो, हामीले पनि गर्नुपर्छ। विश्वासको दौड दौडिँदै गर्दाखेरि प्रार्थना चाहिन्छ, परमेश्वरप्रतिको एउटा भरोसा चाहिन्छ, परमेश्वरको उपस्थितिमा हामी रहनुपर्छ, शरीरमा उपस्थित भए पनि होइन, अनि परमेश्वरमा चाहिँ हामी उपस्थित हुनुपर्छ। हाम्रो आशा चाहिँ जहिले पनि जीवित हुनुपर्छ, हामी सधैँ एकतामा रहनुपर्छ भन्ने कुरा धेरै सिकाउनु भयो। धन्यवाद छ। मैले चाहिँ यो प्रेरित 16 अध्यायमा पुग्दाखेरि 16 अध्यायको यो 17मा 25मा सरी, जब जुममा जोडिँदैको कुरा है गुरुआमा, जुममा म जोडिँदा प्रेरित 16 अध्यायको 25 गुरुबाले दिनुभएको थियो, पावल र सिलास चाहिँ झ्यालखानामा रहेको कुरा त्यहाँदेखि मैले सुनेको। त्यसपछि त्यो वचन रातमा मैले जुन वचन सुने, पावल र सिलास चाहिँ झ्यालखानामा प्रार्थनाद्वारा चाहिँ त्यहाँ अचम्मको छुटकारा भन्ने कुरा थियो। पावल र सिलासले गरेको प्रार्थनाद्वारा त्यो अचम्मको छुटकारा। त्यसपछि धेरै आशिषित भएँ। वचन त हामी धेरैचोटि सुन्छौँ, जब वचन जति नै चोटि सुन्यो, जति नै चोटि सुन्यो, त्यति नै हाम्रो जीवनमा नयाँ हुने रहेछ, नयाँ कुरा आउने रहेछ, नयाँ प्रकाश पनि हामीले पाउने रहेछ। त्यसपछि मैले एउटा घरमा, विश्वासीको घरमा हामी प्रार्थना गर्न पुगेँ, यही वचन दिएँ, उहाँहरू रुनुभयो प्रभुसँग। साँच्चै नै झ्यालखानाभित्र पनि परमेश्वरले एउटा अचम्मको त्यो छुटकारा चाहिँ प्रभुले दिनुहुने रहेछ कि हाम्रो जीवनमा आउने समस्या त सानो रहेछ नि भनेर यति धेरै गहगेर रुनुभयो प्रभुसँग है। त्यसपछि त्यहाँनिर छुटकारा पनि आयो कुरा है। अनि त्यसपछि 17 अध्यायमा पुगेर चाहिँ यो कुरा पनि सिकेँ कि परमेश्वरले सबै कुरा बनाउनु भयो, स्वर्ग पृथ्वी सबै कुरा बनाउनु भयो। हामीले यो गुरुबाले अहिले प्रचार गर्दै गर्नुभएको यो प्रेरितको पुस्तक चाहिँ एउटा प्रचारको पुस्तक होइन कुरा, प्रचारको पुस्तक। जुन प्रचारको पुस्तक उहाँले प्रचार गर्दै गर्दा हामीले पनि प्रचार गर्नुपर्छ, अरूलाई सुनाउनुपर्छ है। 17 अध्यायको त्यसपछि प्रेरित 17 अध्यायको 24मा मैले पोइन्ट पोइन्ट गरी लिएर राखेको थिएँ कि यो पुस्तकहरूलाई चाहिँ। अनि त्यसपछि परमेश्वरले सबै कुरा बनाउनु भयो, स्वर्ग पृथ्वी सबै कुरा बनाउनु भयो, तर मानिसले बनाएको हातमा चाहिँ परमेश्वर बास गर्नुहुन्न है। गुरुबाले भन्दै हुनुहुन्थ्यो यहाँनिर यो कुरा चाहिँ 24मा। अनि यो कुरा हामीले प्रचार गर्दै गर्दा अहिले धेरै मानिसहरू चाहिँ मानिसले बनाएको हातहरूमा, त्यो हातले बनाएको मन्दिरहरूमा बसेर आराधना गर्ने भनेर उनीहरू चाहिँ पुजिराखेको छन्। तर योबाट चाहिँ छुटकारा हुनुपर्छ, किनभने मानिसले बनाएको मन्दिरभित्र चाहिँ त्यहाँनिर तपाईँहरूको देवी देवता परमेश्वर हुनुहुन्न, परमेश्वर चाहिँ हृदयमा हुनुहुन्छ, स्वर्ग र पृथ्वी बनाउने परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ भन्ने कुरा हामीले प्रचार गर्न सक्यौँ है। त्यसपछि 18मा गएर चाहिँ नडराऊ, अब पावललाई चाहिँ 18:10 चाहिँ नडराऊ, बोल्दै जाऊ, म चाहिँ तिम्रो साथमा छु है। यहाँनिर पावललाई प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ बोल्दै जाऊ, मेरा यस सहरमा चाहिँ मेरा धेरै मानिसहरू छन्। हामी प्रचार गर्दै जाँदाखेरि परमेश्वरले मानिसहरू धेरै खटाउने रहेछ नि होइन। यस सहरमा मेरा धेरै मानिसहरू छन् भन्नुभएको छ कि हामी जहाँ जाँदा पनि डराउन चाहिँ नहुने रहेछ, परमेश्वर चाहिँ हामीसँगै हुनुहुने रहेछ भन्ने कुराबाट मैले धेरै उत्साह पाएँ है। आज त्यसपछि 20मा गएर चाहिँ युटिक्रस, परमेश्वरले एउटा मरेको मानिसलाई पनि कसरी जीवित पार्नुहुन्छ भन्ने कुरालाई चाहिँ मैले पोइन्ट बनाइराखेको थिएँ। त्यसपछि पावलको जीवनमा आएका जस्तो झ्यालखानामा अनि त्यसपछि समुद्र को जहाजमा जाँदै गर्दाखेरि समुद्रभित्र डुबेका कुराहरू परमेश्वरले दिनुभएको सुरक्षाको विषयमा एकदम गुरुबाले गहिरो रूपमा लाँदै जानुभयो। त्यसपछि समस्याभित्र पनि परमेश्वर हुनुहुन्छ। आज मेरो जीवनमा पनि जति पनि समस्या थियो मैले त्यो समस्यालाई समस्या ठानेन। म भित्र मेरो परमेश्वर हुनुहुन्छ र मेरो समस्याभित्र चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। यो समस्याहरूसँग तर हामीले फाइट चाहिँ गर्नुपर्ने रहेछ, जुझ्नु चाहिँ पर्ने रहेछ, सामना चाहिँ गर्नुपर्ने रहेछ, अनि पो हामीले जित्छौँ त। अगाडि नै गएन भने हामीले कसरी विजय पाउन सक्छौँ परमेश्वरलाई सँगसँगै लगेर भन्ने कुरा है। धेरैजना बोल्नुहुन्छ होला, मैले पाएको आशिष आज यो प्रेरितको एउटा सारांश अन्त गर्दै गर्दाखेरि मेरो जीवनमा पाएको आशिष हो। धन्यवाद छ गुरुबालाई, गुरुआमालाई, सबै जुम परिवारलाई। अब योहानको पुस्तकबाट हामी अझै अब सुन्नको लागि उत्साहित छौँ। प्रभुलाई धन्यवाद छ। मेरो चाहिँ ठुलो नानीको मोबाइल पनि डिस्प्ले गयो, 2 हप्ता भयो गुरुआमा म बस्न नपाएको त्यो बेलुका, अनि ठुलो नानीको मोबाइल पनि डिस्प्ले गयो, एउटा मोबाइल छ घरमा। अनि त्यसपछि एउटा मोबाइलले 4 जनालाई चाहिँ गर्दाखेरि चाहिँ कहिलेकाहीँ समस्या टेन्सन त्यस्तै हो। प्रभुलाई धन्यवाद। त्यो समय आएपछि सबै कुरा चाहिँ पुरा हुँदै जान्छ, हामी आत्तिएर यो त्यो भएर हुँदैन है गुरुआमा। हस् त धन्यवाद, त्यति नै राख्छु। हस् गुरुआमा, यो समय हजुरलाई दिन्छु म।
परमेश्वरलाई धन्यवाद होस्। जसरी हाम्रो ममिता बहिनीले वचन जहाँदेखि सुने त्योबाट पाएको आशिष अनि आफ्नो जीवनमा लागू गरेको। कति मान्छेको जीवनमा घटी कमी समस्या हुन्छ, अहिले पनि उहाँलाई सुन्ने बस्ने अरू बच्चाहरूलाई छ नि, तर मोबाइलमा चाहिँ डिस्प्ले भयो, समस्या छ, तर पनि परमेश्वरमा चाहिँ हामी रोकिनु हुँदैन भन्ने कुरा उहाँले ल्याइरहनु भएको छ। हामी कतिचोटि हतोत्साहित हुन्छौँ अनि परमेश्वरले चाहिँ हामी छैन भनेर हामीले हात बाँधेर बस्यौँ केही चिज पनि पाउँदैनौँ। हामीले गर्नुपर्छ अनि त्यसको फल चाहिँ हामी देख्छौँ। परमेश्वरले दिनुहुन्छ भनेर हामी चाहिँ परमेश्वरले दिइहाल्छ, प्रभु दिनुहोस् भनेर हामी बस्यौँ भने केही पनि हुँदैन। जे बाली लाउने सिजनमा बाली लाने परमेश्वरले दिनुहुन्छ भनेपछि के खाने त? काम गर्नुपर्छ।
कुरामा मैले हजुर 3 चोटिसम्म मैले प्रचार पनि गरेँ। सरी हजुरको कुरालाई काट्ने, अझै पनि प्रचार गर्नेवाला छु। अनि मण्डलीमा मैले 3 चोटि गुरुबाको वचन सुनेपछि पोइन्ट पोइन्ट बनाएर त्यही वचन मैले 3 चोटि प्रचार गर्ने मौका पनि पाएँ है। धन्यवाद, धेरै उत्साहित पनि भएको छ मण्डली।
आमेन आमेन। हुन्छ, तपाईँलाई त्यसरी चाहिन्छ भने गुरुबासँग आउटलाइन गुरुबालाई मेसेन्जरमा गर्नुभयो भने गुरुबाले त्यो वचनहरूको ठ्याक्क आउटलाइन दिनुहुन्छ। तपाईँले त सुनेको छ अनि कहाँबाट के बोलेको छ थाहा हुन्छ, त्यो आउटलाइनहरू छ, त्यो आउटलाइन पठाइदिनुहुन्छ, तपाईँले मेसेन्जरमा माग्न सक्नुहुन्छ, दिनुहुन्छ होइन। अनि त्यो आउटलाइन बोल्नुभएको छ
हस् हस् गुरुआमा, मैले फेरि यहाँबाट गुरुबाले सरसर पठाउँदा मिल्छ होला नि गुरुमा, मैले धेरै मोबाइल चलाउन नआउने म, अनि त्यही भएर मलाई त अलिक समस्यै छ त।
पठाउनु मिल्छ, गुरुबाले मेसेन्जरमा पठाइदिनुहुन्छ। तपाईँ 3 चोटि गर्नुभयो भनेपछि तपाईँलाई आवश्यक पर्छ। तपाईँ डिकन हुनुहुन्छ, मण्डलीमा वचन हुन्छ, दिदीबहिनी बिचमा हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँ जति बोल्नुहुन्छ तपाईँ त्यति आत्मिक र परमेश्वरको वचन एकदम भित्रैदेखि गइरहेका कुराहरू खोल्न पनि सक्नुहुन्छ। त्यो आउटलाइन हेर्नुभयो भने अझ सजिलो हुन्छ। सुनेको भने त्यसबाट चाहिँ यहाँनिर यो बोल्नुभएको थियो, यो गवाई दिनुभएको थियो, यो उदाहरण दिनुभएको थियो भनेर तपाईँले आफ्नो गवाई जोड्न सक्नुहुन्छ। हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँ हामी उहाँ धेरै पछि जोडिनु भएको, उहाँलाई धेरैचोटि ममिता ममिता भन्दै ममिता हुनुहुन्छ भन्दाखेरि एकचोटि नाम आएको थियो। हामी प्रार्थना चाहिँ उहाँको श्रीमानको अगाडिदेखि गरिरहेको थियौँ, तर उहाँ कस्तो हुनुहुन्छ थाहा थिएन। पछि जोडिनु भयो, फेरि बिचमा अलिक ग्याप भएको थियो, तर उहाँले वचन चाहिँ जति सुन्नुभएको छ उहाँले आशिष बाँड्नुभयो। तपाईँ हामीमा त्यो आशिष हुनुपर्छ र अगाडि बढ्नुपर्छ। सुनेर सक्ने, एक कानले सुन्नु अर्को कानले उडाउने हामी भयो भने हामीलाई केही हुँदैन, गर्नुपर्छ भन्ने कुरा। अहिले सिर्जनाले पनि पवित्र आत्माको उपस्थितिको फिल नगरुन्जेली म कस्तो थिएँ, गरेपछि कस्तो भएँ भन्ने कुराहरू उदाहरण दिनुभयो। हुन्छ, हामी प्रार्थना गर्नेछौँ उहाँको लागि, अझै परमेश्वरको वचन खोल्नको लागि। हाम्रो सुमित्रा बहिनीले खोल्नुभयो, टक्क बस्नुभएको छ अब। जय मसीह।
दुई शब्द मलाई पनि बोल्नु मन लाग्यो। सबैजनालाई जयमसिह र अनि सबै नानी बाबु गुरुबा आमा सबैलाई धन्यवाद दिँदछौँ र परमेश्वरलाई धन्यवाद दिँदछौँ। मैले चाहिँ अलिकति महसुस गरेको कुरा चाहिँ जबसम्म हामीमा पवित्र आत्मा आउँदैन नि, जबसम्म हामीमा पवित्र आत्मा आउँदैन नि, यसरी हामी साँच्चै नै बस्ने पनि थिएन होला। हजुरहरू कहाँ हुन्थ्यो होला, म कहाँ हुन्थ्यो होला, होइन? कसैलाई पनि हामी बस्नेहरू कसैलाई पनि कसैलाई कर लगाएको छैन कि ब्ल्याकमेल गरेको छैन कि तिमीहरू यसरी जुम अनलाइनमा जोडिनुपर्छ र चर्चमा तिमीहरू जानैपर्छ भनेर कसैलाई ब्ल्याकमेल गरेको होइन। ताकि जति हामी यहाँ छौँ, बसेका छौँ, चर्चमा जान्छौँ, त्यो पवित्र आत्मा परमेश्वरले नै हामीलाई चाहिँ डोर्याउनु भएको हो भन्ने कुरा चाहिँ मैले थाहा गरेको छु। र रह्यो कुरा जुन पावलको जीवनदेखि बुझ्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू, परमेश्वरमा रहेर हामीले गर्नुपर्ने जुन आज्ञाहरू के के रहेछ भन्ने कुरा चाहिँ थोरै म भन्न चाहन्छु। जस्तो कि बाटो सत्य जीवन येशू ख्रीष्ट नै हुनुहुन्छ र बाटो येशू ख्रीष्टको बाटोमा हिँड्दा र सत्यलाई समातेर जुन पावल हिँडिराख्नु भएको थियो र त्यो सत्यलाई समाउँदाखेरि साँच्चै नै एक्लोपन र एकदमै कठिनाई महसुस चाहिँ पावलले पनि गरेकै हो, नगरेको त होइन। तर उहाँमा एउटा के हिम्मत थियो, जाँगर थियो, जोस थियो भने परमेश्वरको आत्मा यथावत छँदैछ नै र उहाँ परमेश्वर चाहिँ हुनुहुन्छ मसँग, हर अवस्थामा, हर जटिल अवस्थामा चाहिँ मलाई सफल दिनुहुन्छ भन्ने पूर्ण विश्वास चाहिँ उहाँमा थियो र त्यो विश्वास हामीमा पनि भएको होस्, होइन? र अनि जुन एकतामा रहनुपर्छ भन्ने कुराहरू र आफूलाई जस्तो छ त्यस्तै अरूलाई पनि पर्छ, कमजोरी विश्वासीहरूलाई कसरी चाहिँ उत्साहित गराउने कुराहरू, होइन? उहाँले धेरै जस्तो कि पत्र लेख्नु भएको छ, होइन, मण्डलीहरूमा परमेश्वरमा यसरी अघि बढ, उसरी अघि बढ भन्ने कुराहरू चाहिँ जागरुक गराउँदै जानुपर्ने, जस्तो कि कमजोरी अलिकति सेलाएको ठाउँमा कहाँ कहाँ कसरी जागरुक गराउनु पर्ने कुराहरू चाहिँ पावलले त्यसरी चाहिँ लेख्नु भएको छ। र हामी पावलको जीवन धारण गर्न सकौँ, उहाँले जसरी गर्नुभएको छ त्यो धारण गर्न सकौँ। एकतामा, मलाई त पहिल्यैदेखि नै हो, एकतामा रहनु सबैभन्दा ठुलो आशिषको कुरा हो। र जागरुक कसरी हुन्छ? प्रार्थना, जस्तो कि दुखबिमारी हुने ठाउँमा हामी टिम बनेर प्रार्थना गर्न जाउँ, साङ्ले प्रार्थना राखौँ। र रहेको कुरा नयाँ विश्वासीहरू हुने ठाउँमा होइन, दुई शब्द भने पनि वचन सुनाएर, दुई शब्द भने प्रार्थना गरेर उहाँहरूलाई उत्साहित बनाउनुपर्छ, उत्थान गर्नुपर्छ, मतलब उठाउनुपर्छ भन्ने सोच चाहिँ मेरो उहिले जमानादेखिको नै हो। अब हेरौँ बिस्तारै बिस्तारै सफलता हुँदैछ होइन, हजुरहरूको आशीर्वादले, परमेश्वरको आशीर्वादले र प्रार्थनाले गर्दाखेरि अहिले केही हद परिवर्तन हुँदैछ कुरामा। हजुरहरू सबैको प्रार्थनाले गर्दाखेरि र सबैलाई धन्यवाद दिँदछौँ। र अनि जसरी पावल जिएको छ, डरमा होइन, पीडामा होइन, हतोत्साहित होइन, होइन, आज कहाँ कस्तो छ, जुन समस्या छ नि त्यो के समस्या छ भन्ने कुराहरूलाई चाहिँ मनन गर्दै त्यसलाई चाहिँ सल्ट्याउनेपट्टि परमेश्वरको वचन अनुसारको जिएर जुन समस्याहरू कहाँ कहाँ कस्तो छ त्यो समाधान गर्नलाई परमेश्वरमा प्रार्थना गर्दै अघि बढ्न सकौँ होइन। त्यस्तै त्यस्तै हो मेरो घर परिवारको लागि हुन्छ सबैलाई। अनि मेरो छर छिमेक सबैले, म त यही भन्छु, सबैले प्रभु पाएको होस्, किनभने अन्त्यको दिनको हामी मुखमा छौँ, कुन दिन निल्छ थाहा छैन। एकदमै वचन, बाइबलको वचन पुरा भइरहेको छ अन्त्यको दिनको चिनाहरू हुन्छ। हजुरहरू सबैलाई जयमसिह।
सुमित्रा बहिनीलाई धेरै धन्यवाद। हो, हामी देखिरहेको छौँ यो जस्तो एकता हुनुपर्छ। जुन सङ्गतिमा एकजना छैन, आराधना गर्ने छैन भने अर्कोले लिड गरिरहेको हुन्छ, अनि कसले गर्ने भनेर ल म गर्छु भनेर एकतामा भयो भने कम्पिटिसन भएन कि सबलाई सिकाउन उत्साह दिनको लागि चाहिँ तयार हुनुपर्छ। त्यो हृदय चाहिँ अगुवा लिडरमा भयो भने विश्वासीहरूमा पनि त्यो चाहिँ सर्दै जान्छ र तयार भएर चाहिँ अगाडि बढ्न सकिन्छ। मण्डलीमा नि हुन सकोस्, परिवारमा नि हुन सक्छ भन्छौँ। यो समय म फेरि पनि आशिष बाँड्नेमा स्यारोनलाई दिनेछु।
हुन्छ, सबैजनालाई जयमसिह। परमेश्वरलाई धन्यवाद भएको होस्। आदरणीय गुरुबालाई पनि धेरै धेरै धन्यवाद दिँदछु। आज प्रेरितको पुस्तकको अन्त्य भएको छ। मैले पनि सबै वचनहरू त एटेन्ड गर्न सकेको छैन, अस्ति नै कलेज जाँदाखेरि कति छुटेको छ अनि सबै कुरा पनि अहिले एकैचोटि लास्टमा याद गर्न सकेको छैन, कति कुराहरू याद भएको छ। पाएको आशिषहरू म हजुरहरूको माझमा सेयर गर्न चाहन्छु। अनि यो प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ हाम्रो नमुना हुनुहुन्छ। अनि यो नयाँ नियममा चाहिँ पावलको सेवाकाईद्वारा चाहिँ अनि मलाई चाहिँ एकदमै उत्साह मिल्छ। अनि पावलले कसरी जीवन जिएको, कसरी सेवाकाई गरेको भनेर चाहिँ एकदमै उत्साहित हुन्छ। अनि यो प्रेरितको पुस्तकमा चाहिँ पावलद्वारा हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। पावल नै प्रेरितको पुस्तकको केन्द्रबिन्दुको रूपमा पनि हामीले हेरेका छौँ। अनि पावलले चाहिँ आफ्नो बोलावटमा हामी अटल हुनुपर्छ। आफ्नो बोलावट अनुसार कार्य गर्दै गर्दा हामीलाई चाहिँ धेरै दुःख कष्ट आउँछ। पावलले जसरी उनले चाहिँ सुसमाचार गर्दै गर्दा चाहिँ कतिपय ठाउँमा पावलले सुसमाचार सुनाउँदै गर्दा यहुदीहरूले विरोध गरेर पावललाई लखेटेको छ। कति ठाउँमा पावललाई कुटेर मर्लान्त अवस्थामा पनि, छोडेको अवस्थामा पनि पावल बाँचेको छ। यसरी आज हामीलाई पनि हाम्रो बोलावट अनुसार काम गर्दै गर्दा चाहिँ धेरै बाधाहरू आउँछ। कतिले चाहिँ तैँले गरेको भएन भनेको हुन्छ, त्यस्तो धेरै समस्याहरू चाहिँ आउँछ। तर पनि पावलले कहिले पनि आफ्नो बोलावट अनुसार चाहिँ गर्न चाहिँ छोडेको छैन। परमेश्वर दर्शनमा बोलिरहनु भएको छ। अन्य जातिलाई चलाएर पनि परमेश्वरले पावललाई सुरक्षा दिएर आफूले जुन ठाउँमा लान्छु भन्नुभएको थियो त्यो ठाउँमा पनि परमेश्वरले लानुभएको छ। यसद्वारा चाहिँ परमेश्वरले आफूले गरेको प्रतिज्ञा चाहिँ कहिले पनि परमेश्वरले चाहिँ सधैँ पुरा गर्नुहुन्छ भन्ने कुरा पनि हामीले वचनद्वारा सिक्ने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको छ। अनि आज हामीले पनि पावलले जस्तै आफ्नो बोलावट अनुसार चाहिँ काम गर्न चाहिँ कहिले पनि छोड्नुहुन्न। हाम्रो बोलावट अनुसार काम गर्दै गर्दा परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरले नै हामीलाई चलाउनुहुन्छ भन्ने कुरा हामीले प्रेरितको पुस्तकबाट सिकेका छौँ। त्यस्तै गरी अर्को चाहिँ पावलले चाहिँ भनेका छन् कि येशू बाहेक कोही पनि नजाने चाहिँ मैले निर्णय गरेको छु। पावलले चाहिँ गमलियल जस्तो व्यक्तिबाट शिक्षा पाएर पनि पावलले चाहिँ भनेका छन् कि मैले चाहिँ येशू बाहेक कोही पनि नजाने चाहिँ निर्णय गरेको छु। आज हामीलाई पनि कतिपय चाहिँ हामीलाई चाहिँ म यति धेरै पढेको छु भन्ने जस्तो लाग्छ, तर हाम्रो शिक्षा चाहिँ केही कामको पनि छैन। हामीले मरेर लाने भनेको केही पनि होइन। त्यस कारण गर्दा पावलले चाहिँ आज हामीले पनि येशू बाहेक चाहिँ केही पनि नजाने मैले निर्णय गरेँ भनेर चाहिँ आफूलाई चाहिँ नम्र बनाउनु पर्ने कुरा चाहिँ हामीले वचनद्वारा सिकेका छौँ। त्यस्तै गरी पावलले चाहिँ मण्डलीको हेरचाह गरेको कुरा पनि हामीले प्रेरितको पुस्तकबाट सिकेका छौँ। पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्रामा पावलले मण्डली गएर मण्डली स्थापना गर्दै त्यसपछि गएर त्यो मण्डलीको फेरि हेरचाह गर्ने, प्रार्थना गर्ने अनि कति ठाउँमा एल्डरहरू नियुक्त गर्दै हिँडेको कुरा हामीले हेरेका छौँ। अनि पावलले कति प्रार्थना गरेको कुरा पनि, मण्डलीको निम्ति कति फिक्री गरेको कुरा पनि हामीले हेरेका छौँ। त्यस्तै आज हामीले पनि विश्वव्यापी मण्डली, हाम्रो मण्डलीलाई मात्र होइन तर हामीले अरूको मण्डलीको पनि वास्ता फिक्री गर्नुपर्ने कुरा हामीले वचनद्वारा सिकेका छौँ। कारण हाम्रो मण्डली मात्र, हामी मात्र येशू ख्रीष्टको दुलही होइन, तर यो विश्वव्यापी मण्डली नै येशू ख्रीष्टको दुलही भएको कारणले गर्दा हामीले सबै मण्डलीको आफ्नो मण्डली जस्तै प्रेम वास्ता फिक्री गर्नुपर्ने कुरा पनि हामीले वचनद्वारा सिकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसै गरी अघि ममिता आन्टीले प्रेरित 17:24 भन्दै गर्नुहुँदा मैले पनि त्यो कुरालाई चाहिँ याद गरेँ। अनि त्यसमा चाहिँ परमेश्वरले हातले बनाएको थोकमा चाहिँ परमेश्वर चाहिँ हातले बनाएको थोकहरूमा बस्नुहुन्न भनेको छ। अनि परमेश्वरले चाहिँ सबै थोक चाहिँ सृष्टि गर्नुभएको छ। अनि परमेश्वरले आफ्नो सृष्टिमा आफ्नो उपस्थिति दिनुहुन्छ। तर यसो भन्दै गर्दा त्यो सृष्टि नै परमेश्वर होइन, तर सृष्टि र परमेश्वरमा चाहिँ सृष्टिकर्तामा चाहिँ भिन्नता छ भन्ने कुरा पनि हामीले सिस्टमेटिक थियोलोजीबाट सिकेको कुरा पनि मैले याद गर्ने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, अरू पनि धेरै कुराहरू छ तर मलाई अहिले चाहिँ याद भएको चाहिँ यति छ। म यति नै राख्न चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, स्यारोनलाई धेरै धन्यवाद। सबै त्यो टक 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 ल्याउँदै थियो समय अघि अब अन्तिम भएको कारणले गर्दाखेरि हामी सोच्दै थियौँ बेलुकाको भएको भए धेरै आशिष बाँड्नको लागि सबैलाई सजिलो हुन्थ्यो। बिहान धेरैजना जुट्नु भएको थिएन, आशिष बाँड्न पाउनु भएको छ। स्यारोनले एकदम असल प्रकारले अझै बाँकी छ पछि पछि भन्नु, अनि राम्रो छ एकदम पाएको आशिषहरू सेयर गरेको छ। हुन्छ, फेरि पनि यो समय तपाईँहरूको लागि। हाम्रो लोक भाइ निस्किनु भएको छ, अघि त हराउनु भएको थियो लोक भाइ, अलिक यहाँ फोटो देख्दिनँ म, अनि यहाँ घरिघरि गाह्रो हुन्छ, सुषमालाई पनि देख्दिनँ, लोकलाई देख्दिनँ, हाम्रो ज्योति भाइको पनि डुप्लिकेट फोटो मात्रै छ। ल यो
हुन्छ, जय मसीह सबैजनालाई, गुरुआमालाई धन्यवाद छ। अनि हामीले त्यो पावलको मिसनरीको यात्रा, प्रेरितको पुस्तक, विशेष गरिकन प्रेरितको पुस्तक लगभग मैले सुरुदेखि अन्तिमसम्म कति छुटेर पनि धेरै जसो सुनेको छु। सबै कुरा चाहिँ हामीले एकदमै आशिषमय वचन गुरुबाबाट सुन्ने मौका पायौँ। गुरुबालाई धन्यवाद छ अनि परमेश्वरलाई पनि धन्यवाद छ आफ्नो छोरालाई यी कुराहरूको प्रकाश खोलिदिनु भएको लागि। विशेष गरिकन चाहिँ मैले पावलको प्रचारको यात्राबाट त धेरै कुरा हामीले सिक्न सक्छौँ, प्रेरितको पुस्तकबाट पनि धेरै कुरा हामीले सिक्न सक्छौँ। तर मुख्य चाहिँ मेरो जीवनमा यो पुस्तकले गुरुबाले भन्दै गर्दाखेरि एकदमै टचिङ भएको कुरा चाहिँ परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ हामी हरेकको जीवनमा, तर हामी एउटा असफलता भइरहेको देख्छौँ। पावल धेरै पटक असफल भएको हामी देख्छौँ अनि उनको न्याय हुन नसकेको कारणले गर्दाखेरि धेरै कष्टहरू भइरहेको छ, तर त्यहाँनिर चाहिँ येशूको काम भइरहेको छ। अनि यसो विचार गर्दाखेरि चाहिँ यो एउटा पावल चाहिँ असफल भए जस्तो देखिन्छ। उसको छिनोफानो हुन नसकेको कारणले गर्दाखेरि ऊ एउटा निर्दोष भए तापनि उसलाई दोषहरू लगाइरहेको छ। हाम्रो जीवनमा पनि यस्तै समस्याहरू आउँछ, हामी असल कार्यहरू गरिरहन्छौँ, तर हामीलाई मानिसहरूले विभिन्न त्यो फसाउने कुराहरू, भ्रमका कुराहरू, त्यो जालझेलहरू रचिरहन्छन्। तर परमेश्वरले त्यो बिचमा पनि हामीलाई काम गर्नको लागि नियुक्त गर्नुभएको छ। किनभने हामी वास्तवमा भन्ने हो भनेदेखि एउटा अन्धकारको समयमा छौँ, अन्धकारको यो परिवेशमा हामी छौँ। धेरैजनाले प्रभुलाई पाउनु भएको छैन, त्यस कारणले गर्दा हामीलाई मानिसहरूले थिचोमिचोमा पार्न खोज्छन्। तर हामीले चाहिँ हामीमा भएको ज्योति, परमेश्वरले हामीलाई दिनुभएको ज्योति चाहिँ बाँडेर जसरी पावल जुन जुन ठाउँमा पुगेर पनि प्रचार गर्ने काम चाहिँ रोकेनन्, आज हामी पनि त्यही कुरालाई सिकेर प्रचार गर्ने काम चाहिँ रोक्नुहुन्न। हामीलाई मानिसहरूलाई सतावट ल्याउँछन्, खेदो गर्छन्, दुःख दिन्छन्, तर पनि उनीहरूलाई नै हामीले येशूको बारेमा सिकाएर अनि पावलले जसरी प्रचारको कार्य गरेका छन् जेलभित्र अनि जेल बाहिर, यात्रामा, सबै कुरामा। अनि विशेष गरिकन चाहिँ यो पानी जहाजको यात्रा जुन छ, अन्तिम यात्रा, त्यो पानी जहाजको यात्रामा चाहिँ त्यहाँनिर डुङ्गा चलाउने मानिसहरूलाई परमेश्वरले जिम्मा दिनुभएको छैन मानिसलाई बचाउनको लागि, अनि पावललाई चाहिँ जिम्मा दिनुभएको छ। आज तपाईँ र मलाई पनि जस्तो हामी यात्रामा हिँड्दै गर्दाखेरि सबै कुराको कसरी त्यो अर्को स्टेसनमा पुर्याउने हो भन्ने कुरा ड्राइभरलाई जसरी थाहा हुन्छ, तर प्यासेन्जरलाई थाहा नहुन सक्छ। तर त्यहाँनिर बसेको पावललाई चाहिँ परमेश्वरले सबै कुरा देखाउनु भएको छ। यो जहाज चाहिँ नष्ट हुन्छ, तर यहाँ भएका मानिसहरू चाहिँ कोही पनि नष्ट हुन्न भनेर। अनि आज तपाईँ र मलाई पनि परमेश्वरले ती मानिसहरूलाई बचाउनको लागि अनि गुरुबाबाट हामीले यो महत्त्वपूर्ण वचन सुनेका छौँ, सिकेका छौँ, ताकि हाम्रो जीवनमा पनि परमेश्वरले त्यस्तै काम गर्नुहुन्छ। पावलको जीवनमा जसरी काम गर्नुभयो त्यो सुसमाचारको कार्य चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा। र मेरो जीवनमा पनि आएका धेरै उतार चढावका कुराहरू हामीले यो पुस्तक अध्ययन गर्दै गर्दा गुरुबाले सिकाउँदै गर्दाखेरि पनि मलाई पनि धेरै उतार चढावहरू आयो। अनि हामी जुन जुन ठाउँमा पुग्छौँ, जसरी पुग्छौँ, अनि त्यो ठाउँमा चाहिँ पावलले जस्तै येशूको बारेमा सुनाउनु पर्छ। अनि मैले पनि ती कुराहरू सुनाइरहेको छु। मानिसहरूले सिद्धताको कुरा गर्छन्, पर्फेक्ट को छ भनेर। अनि मैले चाहिँ येशूभन्दा अरू कोही छैन, येशू नै सबै कुरामा सिद्ध हुनुहुन्छ, पाप रहित, दोष रहित। अनि यी कुराहरू चाहिँ हामीले सिक्ने मौका पाएका छौँ र सिकाउने मौका पनि पाएका छौँ। परमेश्वरलाई र गुरुबालाई धेरै धन्यवाद छ। अब यो पुस्तकको बारेमा त मैले पनि टिपेर राखेको छु, त्यो सबै कुरा चर्चा गर्दाखेरि अलिकति समय लामो जानेछ। हुन्छ, सबैलाई जय मसीह। मैले पाएको छोटो आशिष मात्रै सेयर गरेँ।
हुन्छ, धेरै धन्यवाद लोकबाबुलाई। धेरैलाई आशिषहरू धेरै पाउनु भएको छ। त्यो आशिष चाहिँ जसरी यहाँ पोख्नु भएको छ त्यसरी नै हामीले सेवकाईको क्षेत्रमा पोख्नुपर्छ र हामी अझ आत्मिक वृद्धि भएर अगाडि बढ्न सक्छौँ। जब सुन्छौँ राख्छौँ भने हामी पहिला जस्तो थियौँ त्यही लेभलमा आउँछौँ। जब अर्कोलाई सुनाइसक्छौँ, सुनाइसकेपछि मैले यति बुझेको थिएँ यति मात्रै भन्न सकेँ भन्ने कुरा हुन्छ, त्योभन्दा अझ अगाडि बढ्न सकिन्छ। र आजको जति आशिषहरू बाँड्नु भएको छ सबैले एकदम असल प्रकारले बाँड्नु भएको छ, बुझेको कुरा व्यक्त गर्नुभएको छ। अरू धेरैजना हुनुहुन्छ, भोलि पनि बाँड्न सक्नुहुन्छ।